झर्न आँटिसकेको छ के को अलिक। मैले अहिले अम्रिसो काटिसकेको छु। अलिकति अब राम्ररी फुल्न बाँकी छ, त्यसलाई चाहिँ मैले छोडिदिएको छु। यिनीहरू चाहिँ धेरै फक्रिसकेको छ, त्यस कारणले गर्दा यो छिप्पिएर झर्न लागेको कारणले मैले छाँटेर काटेको छु। अब यसलाई चाहिँ म सबै केलाएर, पात केलाएर अलि लामो डन्ठासहित राखेर अब यसलाई चाहिँ सुकाउने छु। एक अङ्गालो कुचो मैले काटिसकेको छु। अब यसलाई म केलाउँछु, मजाले केलाएर सुकाउँछु म यसलाई। यसलाई यस्तो गरेर केलाउनुपर्छ। यस्तो गर्दा चाहिँ लामो डन्ठा बस्छ अनि लामो यसरी बिँड बनाउनको लागि सजिलो हुन्छ। हुन त यो फुकेर जान्छ, तर पनि यसलाई मजाले कस्यो भने लामो बिँड बन्छ। त्यसैले यस्तरी बनाउने हो म। यसलाई चाहिँ यस्तरी यस्तो यस्तो गरेर केलाउनुपर्छ यसलाई, टक्क टक्क टक्क। कसलाई कसलाई कुचो चाहिन्छ, यसरी लामो डन्ठा बनाउने हो। एक यतिको बनाएपछि सोहोर्न पनि सजिलो हुन्छ। ठिक्कको भएको छ यो। धेर छिपियो भने पनि यो झर्छ, धेर कलिलो भए पनि लुलो हुन्छ। त्यो भएर यो चाहिँ ठिक्कको मैले काटेको छु। यसलाई खुलाएर सुकाइदिएपछि एक वर्षलाई फेरि ढुक्कै हुन्छ। हुन त पोहोरैको पनि छ टन्नै, 4-5वटा हुनको कुचो हुने एक बिटा अझै पनि छ। यो किन्नु पर्दैन, किन्यो भने चाहिँ 100 रुपियाँ गइहाल्छ एउटालाई। त्यसैले यो आफ्नै बारीमा लगाइयो, घाँस पनि हुन्छ अनि कुचो पनि भइहाल्छ, माटो पनि छेक्छ रोक्छ। भित्तामा लगाएको छु मैले। ट्रिपल काम छ यसको। अम्रिसो कुचो नबोल्ने कान्छीको लैलै मुखमा कुचो। यस्तो चाहिँ अलि छिपेको हो, यो चाहिँ बढी छिपेको छ। यसरी बढार्यो भने यो अलि सुकेपछि पिटिक पिटिक भाँचिएर जान्छ। यो चाहिँ अलिक छिपिहालेछ। यस्तो छिपाउनु हुँदैन है गाइज। यो अर्कै झ्याङको हो यो दुईटा, अनि छिपी गएछ यो चाहिँ। यस्तो बने यसलाई पनि अझ मान्छेले छिपाएर राख्छ, त्यो मूर्खता हो। यो चाहिँ बढार्दाखेरि एकचोटि बढार्दाखेरि पिटिक पिटिक भाँचिएर जान्छ। त्यसैले यस्तो फुल धेरै भएको यो चाहिँ ठिक्कको छ, कलिलो पनि छैन, छिपेको पनि छैन। यस्तो चाहिँ बेच्नलाई वेट पनि आउँछ, यो हत्तपत्त झर्दैन पनि, भाँचिँदैन पनि। यस्तो कुचो बनाउनलाई चाहिँ व्यावहारिक पाटो छ। यसलाई चाहिँ व्यावहारिक मान्छेले मात्रै बुझ्दछ। बेच्नु पर्यो भने यसले वेट पनि दिन्छ, टिकाउ पनि हुन्छ। यो कलिलो पनि होइन, छिपेको पनि होइन, मझौला स्तरको कुचोलाई चाहिँ हामीले व्यावसायिक तरिकाले यसलाई हेर्नुपर्छ। यो एकदम ठिक्कको छ। मान्छेले चाहिँ परङ्गै मात्रै बनाएर ए कलिलै छ, छिपाउनुपर्छ छिपाउनुपर्छ भन्छ। छिपेको कुचो खप्दैन, छिपेको कुचो खप्छ भन्ने चाहिँ मूर्खता हो गाइज। मेरो भ्युवर्सहरूलाई चाहिँ म यो जानकारी गराउँछु, यस्तो कुचो चाहिँ टिप्नुहोस्, यस्तो कुचो युज गर्नुहोस्, यो टिकाउ हुन्छ। यस्तो खङ्रङ्ग परेको कुचो भाँचिन्छ, यस्तो किन्नु नकिन्नुहोस्। त्यसैले कुचो सम्बन्धी पनि विस्तृत जानकारी मैले दिइहालेँ। अब यो कुचो बनाएपछि यसलाई मजाले 2-3 दिन सुकाएर त्यस पछाडि थपक्क राख्ने हो। धेरै सुकाएर फेरि झार्नु पनि हुँदैन। कस्तो वेटी छ यो, हेरौँ त, वेटी छ। यसले बढार्यो भने सब धुलो पनि बढार्छ, यो भाँचिएर पनि जाँदैन। कस्तो दामी छ। यस्तो कुचो चाहिँ किन्नुपर्छ, यस्तो कुचो चाहिँ टिप्नुपर्छ। खङ्रङ्ग बुढो भएको कुचो टिप्नु हुँदैन। मिठो जानकारी हो यो, मिठो। यस्तो नलेज भनेको त सिक्किमेली ग्रुप छ नि, त्यो राइजिङ स्टार, राइजिङ स्टारले पनि दिँदैन हो। यस्तो नलेज भनेको त मात्र भीष्म दा युट्युब च्यानलले दिन्छ। कस्तो दामी छ यस्तो त दार्जिलिङीहरूले पनि बेच्दैन यार। कुचो कस्तो टिप्नुपर्छ भन्ने कुरा भीष्म दाईदेखि सिक्नुहोस्। ल हेरौँ त गाइज, एउटै कुचो एक पावाको छ। यस्तै गर्यो। ल हेरौँ त, यहाँ एक पाव छैन त, एक पावाको कुचो छ, एक पावा। सफ्ट नयाँ तरिका, यो हो नयाँ तरिका। के गर्यो, यो रहेछ नि त तरिका।
काम गर्दा गर्दै यो नयाँ सिकेको तरिका हो मैले। यसलाई चाहिँ एकै फाँकमा स्वाट्टै पारिदियो, सकियो है। पन्जा चाहिँ हुनुपर्ने छ, मेरो पन्जा चाहिँ लास्टै भयो। यस्तो गरेपछि त एकैचोटि एक सेकेन्डमै हुँदो रहेछ नि त। यस्तो स्वाट्टै गऱ्यो, एक सेकेन्ड, एक सेकेन्ड, ल सकिहाल्यो। यस्तो दामी कुचो छ। कुचोको व्यापारीहरूलाई यो मेरो हार्दिक तालिम छ, हार्दिक नलेज छ मेरो भ्युवर्सहरूलाई। व्यापारीहरूले यस्तो कुचो टिप्नुपर्छ। यो एकदम वेटदार कुचो छ, वेटदार कुचो ठिक्क बेलामा टिप्नुपर्छ। दामी यस्तो तरिकाको कुचो टिप्नुपर्छ। यस्तो कुचो टिप्यो भने एकदम टिकाउ हुन्छ। ल हेरौँ त गाइज, यस्तो दामी कुचो छ। एक भारी कुचो बनाएको छु मैले। ल ल गाइज, एक भारी कुचो छ यहाँ मेरो। अब कुचोलाई सुकाउँदाखेरि सिधा हुने गरी, सिधा बस्ने गरी राख्नुपर्छ। भुइँमा सलक्क सुताएर सुकाउनुपर्छ, तब कुचो सिधा सिधा हुन्छ। यदि केही माथि राख्यो भने त्यो सुक्दा ओर्दा बाङ्गो हुन्छ। त्यसैले कुचोलाई सुकाउँदाखेरि सर्लक्क भुइँमा सिधा पारेर सुकाउनु पर्दछ। हो, यसरी कुचोलाई चाहिँ यसरी सिधा सलक्क पारेर सुकाएपछि पछि सुकेपछि यो सिधा हुन्छ। त्यसैले कुचोलाई यस्तो गरेर सर्लक्क हुने गरी, सिधा हुने गरी सुकाउनु पर्दछ। ओके साथीहरू, मैले कुचोलाई कसरी टिप्ने, कसरी केलाउने र कसरी सुकाइ बनाइ गर्ने भन्ने विषयमा मैले यहाँ भिडियो बनाएर कम्प्लिट गरिसकेको छु। त्यसकारण यहाँहरूले पनि कुचोलाई यसरी नै व्यावहारिक रूपमा कसरी सुकाइ बनाइ गर्ने भन्ने ज्ञान लिनुभयो होला भन्ने आशा गर्दै अब कसरी कुचोलाई सजिलो तरिकाले र स्ट्यान्डर्ड तरिकाले बाँध्ने विषय भन्ने विषयमा पनि कुचोलाई कसरी साधारण तरिकाले दह्रो राम्रो सिम्पल तरिकाले कसरी राम्रो बाँध्ने भनेर त्यो पनि म भिडियो बनाएर देखाउँछु। त्यतिन्जेलसम्मको लागि मैले आज यो भिडियो सानो भिडियोबाट मैले बिदा भएँ। त्यसैले मेरो च्यानललाई like and subscribe and comment गर्न चाहिँ नबिर्सिनुहोला। तबसम्मको लागि म आजलाई बिदा हुन्छु। सबैलाई शुभ दिन, नमस्कार।